सरकारले 2073 सालमा गेटामा मेडिकल कलेज सञ्चालन गर्ने भनेर सुरु गरेको यो अस्पतालको संरचना निर्माणमा हालसम्म ६.५ अर्ब खर्च भइसकेको छ। तर कहिले मेडिकल कलेज त कहिले स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने भनेर सरकार अल्मलिँदा पटक पटक आन्दोलन समेत भयो। संघीय सरकारले 2080 असारमा न्यूनतम सुविधासहितको 100 शैयाको अस्पताल सञ्चालन गर्ने नीतिगत निर्णय गरे पनि स्वास्थ्य मन्त्रालयले 50 शैयाको अस्थायी स्वीकृति प्रदान गर्यो। 2080 कार्तिक 1 गतेदेखि ओपिडी सेवा सुरु गरिएको थियो। गत साउन 32 गतेदेखि अन्तरङ्ग सेवा सुरु गरिए पनि हालसम्म एकजना बिरामी पनि यो अस्पतालमा उपचारका लागि गएका छैनन्। सरकारले यसलाई सहिद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने भनेर तयार पारेको विधेयक राष्ट्रिय सभाबाट पारित भएर अहिले प्रतिनिधि सभामा दर्ता भएको छ। तर यसलाई पारित गर्न ढिलाइ भएपछि स्थानीय फेरि आन्दोलित भएका छन्।
सुदूरपश्चिमका 32 लाख जनताको भावना विपरीत आज पनि सुदूरपश्चिममा एउटा पनि मेडिकल कलेज नहुनुमा कसको गल्ती हो? यसको पटक पटक नेतृत्व गरेका, पटक पटक प्रधानमन्त्री भएका, मन्त्री भएका, सांसद भएकाहरूले सुदूरपश्चिमलाई गरेको जुन व्यवहार छ योबाट आतित भएका छन् सुदूरपश्चिमवासीहरू। यति बेला पुनः मलाई लाग्छ आज हामी लगातार 3 वर्ष भयो, 20औं वर्ष भयो आन्दोलन गरेको र पनि एउटा मेडिकल कलेज हामीले पाउन सकेका छैनौँ।
गत आर्थिक वर्षमा यहाँ झन्डै 70 करोड बराबरको मेसिन, औजार तथा उपकरण पनि खरिद भइसकेको छ। स्वास्थ्य मन्त्रालयका अधिकारी भने अहिले मोडालिटी स्पष्ट नभएका कारण अन्यल भएकाले संसदमा विचाराधीन विधेयक पारित भएपछि मात्रै सञ्चालन सहज हुने बताउँछन्।
यसको बारेमा विधेयक चाहिँ प्रतिनिधि सभामा गइसकेपछि त्यो यस अर नो नहुँदासम्म अब हामीले चाहिँ बाँकी प्रतिष्ठानको बारेमा, मेडिकल कलेजको बारेमा, विश्वविद्यालयको बारेमा केही बोल्न सक्ने स्थिति भएन।
गेटा अस्पतालमा हाल 141 जनाको अस्थायी दरबन्दी छ। 10 जना विशेषज्ञ चिकित्सक छन्, 3 जना हाडजोर्नीका चिकित्सक र 2 रेडियोलोजिस्ट छन्। यस्तै स्त्रीरोग विशेषज्ञ, फिजिसियन, जनरल सर्जन, एमडिजिपी र एनेस्थेसियन एक एकजना रहेका छन्। थप 5 जना मेडिकल अधिकृत छन्। बिरामी नआएपछि उनीहरूमध्ये अधिकांश 2 घण्टा जति अस्पतालमा हाजिर लगाएर धनगढी फर्किने गरेका छन्। स्वास्थ्य मन्त्रालयले भने उपकरण खरिद भइसकेको र थप विशेषज्ञ चिकित्सक पठाएर प्रदेशवासीलाई गुणस्तरीय सेवा प्रदान गर्ने दावी गरेको छ।
अब सामान चाहिँ आइसकेपछि अब मन्त्रालयले त्यही भएर केही रोगका विशेषज्ञहरूलाई पनि भन्नाले चाहिँ पठाइसकेको छ र केही थप चाहिँ हामी चाहिँ छलफल गर्दैछौँ र त्यही अनुसार पनि पठाउने क्रममा छौँ।
अस्पतालमा हालसम्म आकस्मिक सेवा, फार्मेसी, प्रयोगशाला, अपरेसन थिएटर, आइसियु स्थापना हुन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा जगत साउदका साथमा टेकराज जोशी, धनगढी, कैलाली।